नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। हामीहरू धनतेरसको बेलुका साँझ पख चाहिँ धन्वन्तरी भगवान, लक्ष्मी सहित गणेश र कुबेरको पूजा गर्दछौँ। यस दिनमा हामीहरूले विभिन्न किसिमका सामग्रीहरू किनेर ल्याएका हुन्छौँ र ती ल्याएका सामग्रीहरूलाई पनि पूजा गरेर तत्तत् स्थानहरूमा राख्ने गर्दछौँ। त अब धनतेरसको सरल पुजाविधि, सरल हुनु पर्यो, क्लिष्ट पनि हुनु भएन, कठिन पनि हुनु भएन, अत्यन्त सरल पुजाविधि र सही तरिका, यो विषयमा मैले आज हजुरहरूलाई जानकारी गराउँछु। सबैभन्दा पहिला धेरैको मनमा जिज्ञासा हुन सक्छ कि घरमा लक्ष्मी गणेश, कुबेर, धन्वन्तरी सबैका मूर्ति छैनन्, अब मूर्ति नभएपछि के गरेर पूजा गर्ने भन्ने चाहिँ धेरैको यो जिज्ञासा हुन सक्छ। मूर्ति छैनन् भनेर केही चिन्तै गर्न पर्दैन। मूर्ति नभए पनि, फोटा नभए पनि हामीहरूले धन्वन्तरी, लक्ष्मी गणेश, कुबेरको पूजा गर्न सक्छौँ, बकैदा गर्न सक्छौँ, आत्तिनु पर्दैन। हामीहरूले घरमा अरू नभए पनि सुपारी त छन् होला नि। हो, सुपारीमा बाहिरबाट तपाईँले रक्षाबन्धनको डोरो बेरिदिनुहोस् अनि चामलका थुप्रा राखेर चामलका थुप्रामाथि तिनलाई राखेर धन्वन्तरी, कुबेर, लक्ष्मी गणेश मानेर त्यहीँनिर हामीले पूजा गर्नुपर्दछ। पूजामा भाव चाहिन्छ, हामीले भाव समर्पण गर्ने हो भगवानलाई। त हामीसित भाव भयो भने हामीसित मूर्ति नभए पनि हामीहरूले पूजा गर्न सक्छौँ। यदि तपाईँले सक्नुहुन्छ भने अब घरमा एकपटक ल्याएका सामग्रीहरू छन् भने धेरैले सोध्नुहुन्छ यो धनतेरसमा प्रत्येक वर्ष सामान किन्ने हो भनेर। होइन, तपाईँको घरमा एकचोटि ल्याउने, कमसेकम एकपटक चाहिँ तपाईँको घरमा होस् भन्ने चाहिँ सबैको उद्देश्य हो। अब तपाईँले सक्नुहुन्छ भने लक्ष्मी गणेशको मूर्ति, कुबेरको मूर्ति अथवा धन्वन्तरीको मूर्ति किनेर ल्याउन सक्नुहुन्छ। अब मूर्ति किन्न सक्नुहुन्न भने बजारमा फोटा पाइन्छन्, कुबेर, धन्वन्तरी, लक्ष्मी गणेश भएको एकै ठाउँ भएको एउटा फोटो पाइन्छ। त्यो फोटो ल्याएर फोटामा पनि तपाईँले पूजा गर्न सक्नुहुन्छ। फोटो भएन भने पनि अब सुपारीमा पूजा गर्न सकियो। अझ त्यो मात्र भएन भने पनि साँझ पख हामीहरूले हाम्रो घरको आँगनीमा चारवटा मैले स्क्रिनमा देखाए जसरी यसरी स्वस्तिक चिन्ह तपाईँले चाहिँ बनाउनुहोस्, स्वस्तिक चिन्ह बनाउनुहोस्। स्वस्तिक चिन्हको बीच बीचमा घरको आँगनीमा अथवा चाहिँ पूजा गर्ने स्थानमा चारवटा स्वस्तिक चिन्हको बीच, त्यो बीच भागमा एक एक मुठी चामल राखिदिनुहोस्, त्यसमा एकवटा सुपारी राखिदिनुहोस् अनि कर्मैसित धन्वन्तरी, कुबेर, लक्ष्मी गणेश मानेर पूजा गर्नुहोस्। भइ त हाल्यो नि, अत्यन्त सरल छ, यहाँ क्लिष्ट केही पनि छैन। अब मैले हामीहरूसँग मूर्ति, प्रतिमा, फोटा जे भए पनि नभए पनि पूजा गर्नको लागि हामीहरू तयार भयौँ। धनतेरसको दिनमा हामीहरूले सबैभन्दा सुरुमा चाहिँ पूजा गर्ने स्थानलाई गाईको गोबरले लिप्नु पर्दछ। लिप्न सम्भव छ भने, अब लिप्न सम्भव छैन भयो भने गाईको गोमूत्र अथवा चाहिँ गङ्गाजल राखेर त्यो स्थानलाई पोछा लगाउनु पर्दछ, शुद्ध गराउनु पर्दछ। सबैभन्दा सुरुमा चाहिँ भूमि शुद्ध हुनु पर्दछ। धनतेरसको दिनमा जहिले पनि प्रदोष व्रत परेको हुन्छ। त्यो भएको कारणले हामीले पूजा कति बेला गर्ने, प्रदोष कालमा गर्दाखेरि अत्यन्त विशेष फल पाइने भएको कारणले सूर्यास्त पश्चात नै हामीहरूले तुरुन्त पूजा गर्नुपर्दछ। अब पूजाको समय कति बेला गर्ने, के गर्ने, आज कतिखेर सामान किन्ने भन्ने विषयमा मैले भिडियो हालिसकेको छु। तपाईँहरूले त्यहाँबाट तपाईँले जानकारी लिन सक्नुहुन्छ र अझै पनि केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अब यहाँ मैले त्यो सबै बताउन थालेँ भने भिडियो लामो हुन्छ। मैले यहाँनिर कुरा गर्दैछु धनतेरसको पुजाविधि। सबैभन्दा पहिला तपाईँको पूजा कोठामा दियो कलश गणेशहरू छैनन् भने तपाईँले स्क्रिनमा देखाए जसरी दियो कलश गणेश स्थापना गर्नुपर्ने हुन्छ। आज विशेष गरेर धनको पूजा गरिने, धनका देवताहरूको पूजा गरिने र आयु स्वास्थ्यका देवताको पूजा गरिने भएका कारणले हामीहरूले भुइँमा, रित्तो भुइँमा भगवानलाई स्थापना गर्ने होइन। भुइँमा तपाईँले एउटा कुनै चौकी बनाउन सक्नुहुन्छ। तपाईँसँग बालुवा छ, माटो छ भने अलिकति भगवानलाई अलि उच्च ठाउँमा राख्नु पर्दछ, त्यही भएर चाहिँ एउटा चौकी बनाउन सक्नुहुन्छ र त्यसमाथि तपाईँले रातो कपडा बिछाउनुहोस्, सर्लक्क रातो कपडा बिछाउनुहोस्। रातो कपडामाथि तपाईँले आफूले जान्नुभएको छ भने स्वस्तिक चिन्ह अथवा ओम लेख्नुहोस्। अब स्वस्तिक चिन्ह कस्तो बनाउनु पर्छ, स्वस्तिक चिन्ह कसरी बनाउने भन्ने विषयमा मैले भिडियो राखेको छु। अब स्वस्तिक चिन्ह बनाउँदाखेरि शुभ तथा अशुभ भन्ने हुन्छ, कौनो सही कौनो गलत भन्ने हुन्छ। त्यो तपाईँले भिडियो हेरेर स्वस्तिक चिन्ह बनाउनुहोस्।
दियो राख्ने ठाउँमुनि स्वस्तिक चिन्ह बनाउनुहोस्, कलश राख्ने ठाउँमुनि स्वस्तिक चिन्ह बनाउनुहोस्, गणेश राख्ने ठाउँमुनि स्वस्तिक चिन्ह बनाउनुहोस्। यसरी सबैभन्दा सुरुमा पहिला रातो कपडा बिछाउनुहोस्, त्यसपछि दियो स्थापना गर्नुहोस् स्क्रिनमा देखाए जसरी, बीचमा गणेश स्थापना गर्नुहोस् अनि यता कलश स्थापना गर्नुहोस्। दियो स्थापना गर्दै गर्दाखेरि, गणेश स्थापना गर्दै गर्दाखेरि, कलश स्थापना गर्दै गर्दाखेरि रातो कपडा बिछाए पनि त्यसमाथि पनि भुइँमा यत्तिकै राख्नु हुँदैन, हामीहरूले चामलमाथि राख्नु पर्दछ। त्यहाँनिर एक एक मुठी अलिकति चामल राख्नुहोस्, चामलमाथि दियो राख्नुहोस्, अलिकति चामल राख्नुहोस्, चामलमाथि गणेश राख्नुहोस्। अब गणेश पनि हुनुहुन्न, मूर्ति छैन भने त्यहाँनिर एउटा सुपारी राखिदिनुहोस् अनि कलशको मुनि पनि चामल राखेर कलश राख्नुहोस्। कलश राख्दाखेरि कलशको बाहिरपट्टिबाट चन्दनले स्वस्तिक चिन्ह बनाउनुहोस्, ओम लेख्नुहोस् र माथिबाट तपाईँले बर, पिपल, आँप अनि गएर डुम्री, पाकरी, दुबो, विभिन्न किसिमका फुलहरू, बेलपत्रहरूका फुलहरू राखेर त्यसलाई सजाउनुहोस्। हामीले दियो कलश गणेश स्थापना गऱ्यौँ। यति गरिसके पछाडि दियो कलश गणेशको अगाडिपट्टि त्यहाँनिर हामीहरूले दियोको अगाडि धन्वन्तरी भगवानको स्थापना गरौँ। एउटा चामल राखेर त्यहाँनिर सुपारी राखौँ अथवा मूर्ति राखौँ, बीचमा लक्ष्मी गणेशको राखौँ अनि यतापट्टि कुबेर भगवानको राखौँ, कुबेर भगवानको राखौँ। यसरी चाहिँ हामीहरूले छवटा चिजको स्थापना गरियो। दियो, कलश, गणेश, धन्वन्तरी, लक्ष्मी गणेशको एकै ठाउँ हुन्छ अनि गएर धन्वन्तरी कुबेरको चाहिँ यसरी हामीले छ चिजको स्थापना गर्यौँ। स्थापना गरिसके पछाडि अब हामीहरूले सबैभन्दा सुरुमा चाहिँ एउटा भाँडोमा जौ, तिल, कुश, पानी जसलाई तिलाञ्जल भनिन्छ त्यो बनाऊ, एउटा भाँडोमा अर्घ बनाऊ अनि कर्मैसित शुद्ध जल, पञ्चामृत सबै कुरा गरौँ, पूजा सामग्री तयार गरौँ, पूजा सामग्री तयार गरौँ। आज विशेष गरेर राता चिजहरू बढी मात्रामा प्रयोग गरौँ। र अब सबभन्दा सुरुमा तपाईँसँग मूर्तिहरू छन् भने तपाईँले मूर्तिहरूलाई स्नान गराउनु पर्ने हुन्छ। त्यही भएर दुध, दही, घिउ, मह, चिनी तपाईँले छुट्टा छुट्टै आफ्नोले पूजा गर्ने स्थानमा कटौरामा इत्यादिमा राख्दाखेरि अत्यन्त राम्रो हुन्छ। अब तपाईँले सबैभन्दा सुरुमा कर्मपात्र त्यो जुन तिलाञ्जल जौ, तिल, कुश, पानी जुन गराइएको छ त्यो जलले चाहिँ त्यहाँ छर्किदिनुहोस्, त्यो ठाउँलाई शुद्ध गराउनका लागि आफूले पनि छर्किनुहोस्। अनि छर्किसके पछाडि सबैभन्दा सुरुमा चाहिँ हातमा अलिकति जल लिनुहोस् अनि हे भगवान, आज मैले हजुरको जानी नजानी गुरुमुखबाट गुरुले बताएअनुसार तपाईँको पूजा गर्दैछु, तपाईँहरू यो स्थानमा आएर बसिदिनु होला, मेरो पूजा स्वीकार गर्नुहोला भनेर थोरै पानी ल्याएर छोडिदिनुहोस् अनि प्रार्थना गर्नुहोस्, हे भगवान तपाईँहरू सबैको म आज पूजा गर्दैछु, हजुरहरू आइदिनु होला, प्रसन्न हुनुहोला भनेर। अनि त्यो फुल भूमिमा चढाएर त्यो जहाँनिर पूजा गर्दैछु त्यहीँनिर ढोकिदिनुहोस्। ढोकिदिइसके पछाडि सबैभन्दा सुरुमा दियो बाल्नुहोस्। दियो बालिसके पछाडि ओम दियो दीप नारायणाय नमः भनेर दियोको पूजा गर्नुहोस्। दियो पूजा गरिसके पछाडि गणेशको पूजा गर्नुहोस्। गणेशमा पनि ओम गणेशाय नमः भनेर पूजा गर्नुहोस् तपाईँले। त्यसपछि दुबो चढाउनुहोस्, जनै चढाउनुहोस्, अनि गएर लड्डुहरू चढाउनुहोस्, दक्षिणा इत्यादि सब चढाउनुहोस्। गणेशको पूजा भयो। गणेशको पूजा गरिसके पछाडि कलशको पूजा गर्नुहोस्। कलशको पूजा गर्दाखेरि कलशभित्र हामीहरूले बेसार राखिदिन सक्छौँ, अनि गएर चाहिँ तुलसीको मठको माटो राखिदिन सक्छौँ, अथवा चाहिँ विभिन्न किसिमका पूजा सामग्रीबाट सामग्रीहरू ल्याएका छौँ कलशमा चढाउने ती राखिदिन सक्छौँ र 5वटा सिक्का सुनमा अथवा चाँदीमा घोटेर राखिदिन सक्छौँ। र भित्रपट्टि हामीहरूले सम्पूर्ण कलशको प्रार्थना गर्ने, सम्पूर्ण देवी देवता, सम्पूर्ण पितृ, सम्पूर्ण चाहिँ मैले मान्नुपर्ने जति पनि कुल इष्टदेवता सबै जो जो ती हुनुहुन्छ, मैले जानी नजानी आज पूजा आरम्भ गरिरहेको छु, मैले सबैको नाम पनि जान्दिनँ, जो जो मैले मान्नुपर्ने हुनुहुन्छ सबै यहीँ कलशमा आएर बसिदिनु होला, मैले तपाईँहरूको पूजा गर्छु, तपाईँहरू आएर प्रसन्न हुनुहोला। सानो पूजामा सबैलाई स्थापना गर्न सकिनँ, यहीँ कलशमा आएर बसेर हामीबाट प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहोला, मैले हजुरको जे जसरी गरेकी छु यसमा चाहिँ तपाईँ प्रसन्न हुनुहोला भनेर कलशको प्रार्थना गर्ने अनि त्यहाँ चढाइदिने। कलशमा पनि आफूले त्यहाँ भएका कुराहरू के के चढाउनु पर्ने हो सबै चढाउने। अनि सबै चढाइसके पछाडि अब सबैमा चढाइयो, सबैमा पुनः थोरै थोरै पञ्चामृत चढाइदिने। अनि यति गरिसके पछाडि अब तपाईँले अब यता चाहिँ भगवानको पूजामा तपाईँ आउनुभयो। यति गरिसकेपछि धूपदीप नैवेद्य गरेर एकचोटि घन्टी शङ्ख ध्वनि गर्न सक्नुहुन्छ। त्यस पश्चात तपाईँले अब त्यहाँनिर मूर्तिहरू छन् भने सबैभन्दा सुरुमा चाहिँ तपाईँले एउटा थालीमा सबै मूर्तिलाई एकै ठाउँ राख्नुहोस् र थालीमा राखेर स्नान गराउनु पर्ने हुन्छ। अब मूर्तिहरू छैनन् भने फोटाहरू छन् भने पर्दैन। मूर्तिहरू छन् भने सबै मूर्तिलाई एकै ठाउँ राख्नुहोस् र मूर्तिहरूलाई स्नान गराउनुहोस्। सबैभन्दा सुरुमा गङ्गाजल, तीर्थको जलले स्नान गराउनुहोस्। भगवानका नामहरू ओम नमः शिवाय, ओम श्रीम, आज त लक्ष्मी भगवानको चाहिँ विशेष धन्वन्तरीको भएको कारणले ओम श्रीम ओम श्रीम भन्दै पहिला तीर्थजलले स्नान गराउनुहोस्, त्यसपछि दुधले स्नान गराउनुहोस्, त्यसपछि दहीले स्नान गराउनुहोस्, त्यसपछि घिउले स्नान गराउनुहोस्, त्यसपछि महले स्नान गराउनुहोस्, त्यसपछि चिनीले स्नान गराउनुहोस्, त्यस पश्चात पञ्चामृतले स्नान गराउनुहोस्, त्यस पश्चात फेरि तीर्थजलले स्नान गराउनुहोस्। स्नान गराइसके पछाडि एउटा सफा वस्त्रले तिनलाई झिकेर पुछ्दै सफा गर्दै जहाँ जहाँ हामीहरूले राख्नुपर्ने हो छेउमा धन्वन्तरीलाई राख्नुहोस्, बीचमा लक्ष्मी गणेशलाई राख्नुहोस् र माथिपट्टि कुबेरलाई राख्नुहोस्। अथवा तपाईँले चाहिँ पहिला पहिला जसरी राख्नुहुन्थ्यो आफ्नो संस्कार अनुसार त्यसरी नै राख्नुहोस्। त्यहाँनिर जसरी राख्न मिल्छ, अब ठाउँ पनि सानो हुनसक्छ, त्यसरी राख्नुहोस्। राखिसके पछाडि अब त्यो स्नान गराएको जललाई छुट्टै राख्नुहोस्। अनि अगाडिपट्टि अब सबैभन्दा सुरुमा चाहिँ भगवानहरूलाई तपाईँले चाहिँ पुछिसके पछाडि तपाईँसँग सेन्टहरू किन्नु भएको छ, भगवानलाई लगाइदिने इत्र भन्छ, सेन्टहरू बसाउने तेलहरू हुन्छ, त्यो पाउँछ, त्यो ल्याउनु भएको छैन, सबै भगवानलाई तेल लगाइदिनुहोस्। तेल लगाउँदाखेरि सानो बच्चाको आफ्नो बच्चाको भाव गरेर तेल लगाइदिनुहोस्। तेल लगाइदिइसके पछाडि अब तपाईँले भगवानलाई के कपडाहरू ल्याउनु भएको छ सबैलाई भने तपाईँले कपडाहरू चढाइदिनुहोस्, कपडाहरू बाहिर लगाइदिनुहोस्। कपडाहरू छैनन् भने त्यो तपाईँसँग चाहिँ केही त्यो रक्षाबन्धन हामीले हातमा बान्ने डोरो नै छ भने पनि त्यसलाई दुईवटा टुक्रा गराउनुहोस् र एउटा वस्त्र एउटा उपवस्त्र भनेको एउटा बाहिरबाट लगाउने कपडा एउटा चाहिँ भित्रबाट लगाउने कपडा भनेर दुईवटा कपडा हामीहरूले चढाउनु पर्ने हुन्छ। नभए ध्वजा भए पनि दुईवटा ध्वजा सबै भगवानहरूलाई राखिदिनुहोस्। सबै भगवानलाई राखियो र सबैलाई अब चन्दन लगाइदिनुहोस्। लक्ष्मी मातालाई कुमकुम रातो टिका लगाइदिनुहोस्, सबैलाई चाहिँ चन्दन लगाइदिनुहोस्। चन्दन लगाइदिनु भयो, तपाईँले चाहिँ चन्दन लगाइदिनु भयो, कुमकुम लगाइदिनु भयो। त्यसपछि अब धन्वन्तरीलाई जनै सुपारी अर्पण गर्नुहोस्, अनि गएर चाहिँ गणेशजीलाई जनै सुपारी अर्पण गर्नुहोस्, कुबेरलाई जनै सुपारी अर्पण गर्नुहोस्। र अब तपाईँले चाहिँ सबैलाई आफूले अब त्यहाँ भएका चिजहरू जे जे छन् सबै चढाउनुहोस्, अर्घ चढाउनुहोस्, पञ्चामृत चढाउनुहोस्। अनि गएर चाहिँ मालाहरू आज तपाईँले बनाउनु पर्छ छन् भने मालाहरू सबैलाई लगाइदिनुहोस्। अनि त्यहाँनिर जे जे छन् सबै चढाइसके पछाडि अब तपाईँले सबैको पूजा गरिसके पछाडि विशेष गरेर ऋतुफल भन्छ, जुन महिना हो त्यही महिनामा फल्ने फलहरू चढाउँदा अत्यन्त राम्रो हुन्छ। एकुन्टा सबैलाई फल चढाइदिनुहोस्। अनि त्यस पश्चातबाट आज तपाईँले घरमा ल्याएका चिजहरू जस्तै तपाईँले आज कौडी ल्याउनु भएको छ, गोमती चक्र ल्याउनु भएको छ, ल्वाङ सुकमेल विशेष गरेर माता लक्ष्मीको लागि धनियाँका गेडाहरू ल्याउनु भएको छ, मयुरको प्वाख ल्याउनु भएको छ, बेसारहरू छ, मिठा मिठा चिजहरू छन्, जे जे ल्याउनु भएको छ सबै अगाडि ल्याउनुहोस्। अगाडि ल्याउनुहोस् र ती सबैको पूजा गर्नुहोस् र फेरि भगवानसित प्रार्थना गर्नुहोस्, हे भगवान आज मैले जानी नजानी गुरुहरूले बताए अनुसार सबै सामग्रीहरू ल्याएको छु, यी सबै सामग्रीमा भगवानको वास होस्, सधैँ यी सामग्रीले हाम्रो घरमा चाहिँ राम्रो होस्, कहिले पनि दुःख क्लेश कष्ट चाहिँ हाम्रो घरमा नपरोस्, हामीहरू सबैले चाहिँ हजुरको प्रार्थना गर्छौँ भनेर चाहिँ प्रार्थना गर्दै तिनको पूजा गर्ने। पूजा गरिसके पछाडि अब माता लक्ष्मीलाई विशेष रूपमा चाहिँ पूजा गर्ने। अनि घरमा अलिकति थोरै धनको पनि पूजा गर्नुपर्छ है। कुबेर सबैको त पूजा गरिन्छ, जस्तै धन्वन्तरीको, लक्ष्मी गणेशको सबैको पूजा त गरिन्छ, तर पनि चाहिँ हामीले छुट्टै धनको पनि पूजा गर्दा अत्यन्त राम्रो हुन्छ। यो गरिसके पछाडि अब त्यो सामग्रीको पनि पूजा भयो, भगवानको पनि पूजा भयो। अब तपाईँले धूप दीप नैवेद्य गर्ने। नैवेद्य गर्दा मिठा मिठा चिजहरू, लड्डु मिस जस्तै तपाईँले खिर पकाउन सक्नुहुन्छ नैवेद्यको लागि, नैवेद्य अर्पण गर्ने। अर्पण गरिसके पछाडि अब भगवानलाई जल घुमाइदिने। अनि केही कुरा कमी भएको छ कि भगवान मैले जानी नजानी पूजा त गरेँ, अब केही कुरा छुटेको छ कि भनेर सबैलाई दक्षिणा चढाउने। दक्षिणा चढाइसके पछाडि अब तपाईँले आरती गर्ने। आरती गर्दाखेरि सबैलाई समेटेको भनेको आरती ओम जय जगदीश हरे हो। यो आरती तपाईँले गान गर्न सक्नुहुन्छ। आरती गान गरिसके पछाडि त्यहाँनिर जयकार मनाउने, लक्ष्मीनारायण भगवानको जय, गणेशजी महाराजको जय भन्दै सबैको तपाईँले चाहिँ जयकार मनाउने। त्यस पश्चात भगवानसित हामीहरूले क्षमा प्रार्थना माग्नुभन्दा पहिला नै त्यस पश्चात हामीहरूले चाहिँ के गर्ने त भन्दाखेरि आरती यता गरिसके पछाडि अब यमदीप दान पनि गर्ने हो। आज त यमदीप दान गर्ने भएको कारणले हामीहरूले एउटा पालामा चारमुखे बत्ती बाल्नु पर्दछ। चारमुखे, अब यहाँ मैले जसरी स्क्रिनमा देखाएको छु यस्तै चारमुखे बत्ती गराएर चाहिँ हामीहरूले घरको दक्षिण दिशातर्फ अथवा चाहिँ दक्षिणतिर फर्काएर चाहिँ एउटा दियो बालिदिन्छौँ। कसै कसैले चाहिँ घरका परिवारमा जतिजना सदस्य हुनुहुन्छ त्यतिवटा बालिदिने क्रम पनि छ। र आज धन त्रयोदशी भएको कारणले, त्रयोदशी भनेको 13औं तिथि हो त्यो भएको कारणले 13वटा दियो घरका विभिन्न स्थानमा बालिदिने चलन छ। तपाईँले पनि त्यो आफ्नो संस्कार परम्परा अनुसार चाहिँ बालिदिनु होला। र आज विशेष धनको पूजा पनि गर्ने उ छ। र आज विशेष गरेर तपाईँले घरको मूल ढोकाको दाहिने बायाँपट्टि स्वस्तिक चिन्ह बनाउन अत्यन्त राम्रो हुन्छ। घरको आँगनमा स्वस्तिक चिन्ह बनाएर पूजा गर्न अत्यन्त राम्रो हुन्छ। जसले घरमा माता लक्ष्मी आउनुहुन्छ भने घरको पैसा राख्ने ठाउँ दराज आलमारीमा पनि स्वस्तिक चिन्ह बनाउने पूजा गर्ने काम गर्नु अत्यन्तै राम्रो हुन्छ। र त्यो यमदीप दान गर्दाखेरि त्यो चारमुखी गराएर चाहिँ तपाईँले चाहिँ दो बाटोमा लगेर राखिदिन सक्नुहुन्छ, अथवा चाहिँ दक्षिणतिर फर्काएर अथवा चाहिँ घरको दक्षिण दिशातर्फ चाहिँ यमराजलाई सम्झिँदै यो दियो बालिदिनु होला, नमस्कार गर्नुहोला, पूजा गर्नुहोला अनि अर्घ प्रदान गर्नुहोला। यति गरिसके पछाडि तपाईँको आजको पूजा सम्पन्न हुन्छ। यो पूजा सम्पन्न भइसके पछाडि अब तपाईँले पुनः यमदीप दान गरिसके पछाडि यसो हात खुट्टा धोएर शरीरमा जल छर्किएर फेरि पुनः अघि धनतेरसको पूजा गरेको स्थानमै गएर पूजा गरेर अब फेरि तपाईँले चाहिँ भगवानसित क्षमा प्रार्थना माग्दै तपाईँले चाहिँ यो पूजालाई सम्पन्न गर्न सक्नुहुन्छ। यसरी तपाईँले धनतेरसको दिनमा सरल तरिकाले पूजा गर्न सक्नुहुन्छ, सही तरिकाले पूजा गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अझै पनि केही प्रश्नहरू रहे, जिज्ञासाहरू रहे भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।